यमपञ्चकको अन्तिम दिन आज दिदी बहिनीबाट दाजुभाइको दीर्घायुको कामनासहित भाइटीका लगाइँदै उत्तम साइत 11:52। भारतीय राष्ट्रपति मुखर्जीको नेपाल भ्रमणका कारण राजधानीका मुख्य सडक भोलि दिनभर प्रभावित हुने वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीको आग्रह। बंगलादेशमा मुस्लिम र अल्पसंख्यक हिन्दू समुदायबीच झडप, दर्जनौं घाइते। र इंग्लिश प्रिमियर लीगको पछिल्लो खेलमा स्टोक सिटीद्वारा स्वान्सी पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म दिनेश। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
यमपञ्चकको अन्तिम दिन आज स्वदेश तथा विदेशमा रहेका हिन्दूहरूले परम्परा अनुसार दिदीबहिनीबाट दाजुभाइको दीर्घायु, सुख तथा समृद्धिको कामनाका साथ भाइटीका लगाइँदैछ। यस वर्ष भाइटीकाको उत्तम साइत बिहान 11:52 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई टीका लगाइदिँदा धार्मिक विधि अनुसार मण्डप बनाई अष्ट चिरञ्जीवीका साथै यमराज र यमुनाको पूजा गरी कहिले नसुक्ने तेलको घेरा हाली नओइलाउने मखमली, सयपत्री र दुबोको माला लगाइदिएर चिरायुको कामना गर्ने गर्दछन्। पौराणिक मान्यता अनुसार यमुनाले आफ्ना दाजु यमराजलाई यस दिन विशेष सम्मानपूर्वक पूजाआजा सहित भाइटीका लगाएको सम्झनामा यो परम्पराको सुरुवात भएको मानिन्छ। टीकामा साइतका प्रतीकका 7 वा 5 रंग प्रयोग गरिनका साथै दाजुभाइलाई सगुन, मिठाई, फलफूल, ओखर, कटुस, मसला तथा सेलरोटी खुवाउने प्रचलन रहेको छ। दिदीबहिनीले टीका लगाइदिएपछि दाजुभाइहरूले पनि आफ्नो गच्छे अनुसार उपहार तथा दक्षिणा दिएर उनीहरूको अटल सौभाग्य, सुख, समृद्धि र चिरायुको कामना गर्ने गर्छन्।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भोलिदेखि हुने नेपाल भ्रमणका क्रममा राजधानीका मुख्य सडकमा सवारी आगमन प्रभावित हुने भन्दै वैकल्पिक सडक प्रयोग गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। भारतीय राष्ट्रपतिको आगमनका क्रममा भोलि बिहान 11 बजेदेखि राति 8:30 बजेसम्म राजधानीका अधिकांश क्षेत्रमा निजी तथा सार्वजनिक सवारी सञ्चालनमा रोक लगाइएको छ। ट्राफिक प्रहरीले बिहान 11 बजेदेखि 2 बजेसम्म गौशाला एयरपोर्टदेखि नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, न्यू रोड गेट, जमल, केशरमहल, लैनचौर, लाजिमपाट, पानीपोखरी, नारायण गोपाल चोकमा चल्ने यातायातलाई वैकल्पिक सडकको व्यवस्था गर्न आग्रह गरेको छ। त्यस्तै दिउँसो 2 बजेदेखि अपराह्न 3:45 बजेसम्म सोरोड सहित शंखमूल, पुतली सडक, जोरपाटी, सोह्रखुट्टे लगायतका स्थानको सडक प्रभावित हुने ट्राफिक प्रहरीले जनाएको छ। त्यस्तै साँझ 6 बजेदेखि 8 बजेसम्म पनि सोरोडमा चल्ने सवारी साधनलाई वैकल्पिक रूट भएर चलाउन ट्राफिक प्रहरीले आग्रह गरेको छ। राष्ट्रपति मुखर्जीको भ्रमणको दोस्रो दिन पर्सि बिहान 9 बजेदेखि राति 10 बजेसम्म पनि मुख्य सडक प्रभावित हुने प्रहरीले जनाएको छ। शुक्रबार भने बिहान 9 बजेदेखि 11 बजेसम्म बौद्ध, चुचेपाटी, चाबहिल, मित्र पार्क, गौशाला र एयरपोर्ट क्षेत्रको सडक प्रभावित हुने प्रहरीको भनाइ छ। भीभीआईपीको सवारी भएका कारण प्रहरीले सुरक्षा संवेदनशीलताको कारण देखाउँदै राजधानीका अधिकांश मुख्य सडकमा सर्वसाधारणको सवारी आगमनमा रोक लगाएको छ।
दाङमा बसको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ। घोराईबाट डुरुवातर्फ जाँदै गरेको रा 1 ख 315 नम्बरको बसको ठक्करबाट त्रिपुर नगरपालिका कर्मटुवाकी 5 वर्षीय बालिका सुधा पाण्डेको मृत्यु भएको हो। ठक्करबाट घाइते भएकी पाण्डेको उपचारका क्रममा राप्ती उपक्षेत्रीय अस्पताल घोराहीमा मृत्यु भएको हो। ठक्कर दिने गाडी र चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ।
यस्तै दाङमै गैराती घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत बेलझुन्डीमा बा 2 ख 5903 नम्बरको हाइस बसले ठक्कर दिँदा मानपुर झिङ्गे निवासी 40 वर्षीय दीपक बुढाथोकीको मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते बुढाथोकीको उपचारका क्रममा राप्ती अञ्चल अस्पताल तुलसीपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। गाडी र चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
सङ्खुवासभामा आज बिहान भएको आगलागीमा 7 घर पूर्ण रूपमा नष्ट भएका छन्। मादी नगरपालिका 3 मुलखर्क स्थित मोहनमणि दाहाल र भुवन प्रसाद जिमीको घरबाट सल्केको आगोले उनीहरूको सहित 7 घर र ती घरमा रहेका पसल पूर्ण रूपमा नष्ट हुँदा 5 करोड़ बढीको धनमाल नष्ट भएको प्रहरीले जनाएको छ। रोटी पकाउन प्रयोग गरिएको दाउराबाट राति 1:30 बजेदेखि आगलागी सुरु भएको थियो। आगलागीबाट नरेन्द्र गुरुङ, कुलबहादुर जिमी, सुरेश जिमी, दीपक जिमी र रामबहादुर जिमीको घर र घरमा रहेका पसल पूर्ण रूपमा नष्ट भएका हुन्। आगो प्रहरी र स्थानीयवासीले बिहान 5:15 बजे नियन्त्रणमा लिएको हाम्रा सहकर्मीले जनाएका छन्।
वनमन्त्री शंकर भण्डारीले राष्ट्रिय प्रकृति संरक्षण कोषका निर्देशक डाक्टर सिद्धार्थ वज्र बज्राचार्यलाई एक तह बढुवा गरी कार्यकारी निर्देशकमा नियुक्त गराउन दबाब दिनुभएको छ। D1 निर्देशक तहमा कार्यरत डाक्टर बज्राचार्यलाई D2 अर्थात कार्यकारी निर्देशकमा पदोन्नति गर्न मन्त्री भण्डारीको असोज 11 को निर्णय भन्दै मन्त्रालयले असोज 17मा कोषलाई पत्र लेखेको हो। कोषलाई सम्बोधन गरी लेखिएको पत्रमा नेपाल सरकार मन्त्री स्तरको निर्णय अनुसार कारवाहीका लागि पठाइएको अनुरोध गरिए पनि निर्णय मिति भने त्रुटिपूर्ण छ। D2 कोषका प्रमुख एवं सदस्य सचिव पछिको वरिष्ठतम पद हो। वनमन्त्री कोषको अध्यक्ष हुने भए पनि सिधै कसैलाई नियुक्ति वा बढुवा गर्न पाउने व्यवस्था छैन। वनमन्त्री अध्यक्ष र प्रधानमन्त्री कोषको संरक्षक हुने व्यवस्था छ। बज्राचार्यको के भएको त्यसअनुसार नियुक्ति र जिम्मेवारी प्रक्रिया अघि बढाउन आफूले कोषलाई भनेको मन्त्री भण्डारीले कान्तिपुरसँग स्वीकार गर्नुभयो। मन्त्री भण्डारीले भन्नुभयो, यति गोप्य कुरा तपाईँले कसरी थाहा पाउनुभयो? जसले सूचना दिएको हो त्यसलाई कारवाही गर्छु। यो कुरा कान्तिपुरमा नछाप्नुहोस्।
समाजमा अशान्ति फैलाउने तरिकाले पटका पड्काउने र बिक्री वितरण गर्ने काममा संलग्न रहेको भन्दै प्रहरीले दाङबाट 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा घोराई नगरपालिका वडा नम्बर 1 की सावित्रा पाण्डे, घोराई 11 रतनपुरका हरिराम पोखरेल, घोराई 10 का इन्द्रजित गिरी र प्रभु दयाल रविदास रहेका छन्। त्यस्तै प्रहरीले जुवा खेलिरहेको अवस्थामा दाङको धरनाबाट 10 जनालाई पक्राउ गरेको छ। स्थानीय डम्बर कुमार श्रेष्ठको घरमा गएराती जुवा खेलिरहेको अवस्थामा मदन नेपाली, ध्रुव नेपाली, दिपेन्द्र श्रेष्ठ, नारायण नेपाली, गोपाल नेपाली, सुनिल नेपाली, ऋषिदेव शर्मा, मदन बहादुर डाँगी र खुमबहादुर ओलीलाई नगद 40,000 रुपैयाँ सहित प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका जुवाडेलाई हिरासतमा राखी आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी प्रमुख एसपी धीरज प्रताप सिंहले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशमा पुनः साम्प्रदायिक दंगा भड्किएको छ। मुस्लिम र अल्पसंख्यक हिन्दू समुदायबीच नासीनगरमा हिंसा सुरु भएको हो। अल्पसंख्यक हिन्दू समुदायका व्यक्तिले सामाजिक सञ्जालमा मुस्लिम विरोधी गतिविधि जारी राखेको भन्दै हिन्दूहरूको बस्ती तथा मन्दिरमा आगजनी र तोडफोड भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सो क्रममा 20 घर र केही मन्दिरमा आगजनी समेत भएको अधिकारीहरूले बताएका छन्। हिंसामा दर्जनौं घाइते भएका छन्। प्रहरीले हिंसामा उत्रिएका 6 जनालाई पक्राउ गरेको छ। अहिले सो क्षेत्रमा सुरक्षाकर्मीको तैनाथी बढाइएको बंगलादेशी अधिकारीहरूले जनाएका छन्। बंगलादेशमा यसअघि पनि मुस्लिम र अल्पसंख्यक हिन्दू समुदायबीच हिंसाका घटना हुँदै आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा स्टोक सिटीले स्वान्सीलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। रेलिगेसन जोनबाट माथि उठ्न संघर्षरत दुवै टोली बीचको भिडन्तमा स्टोक सिटीले बाजी मारेको हो। मान्चेस्टर सिटीका पूर्व खेलाडी बोनीको 2 गोलको सहयोगमा स्टोक सिटीले लगातार 3 खेलमा जित निकालेको छ। तेस्रो मिनटमा आइभरी कोस्टका बोनीले घरेलु मैदानमा स्टोकलाई अग्रता दिलाएका थिए। त्यसको 5 मिनटपछि स्वान्सी रोटलीको गोल मार्फत खेलमा फर्कियो। 55औं मिनटमा आत्मघाती गोल उपहार पाएको स्टकका लागि 73औं मिनटमा बोनीले व्यक्तिगत दोस्रो गोल गर्दै क्लबको जित सुनिश्चित गरे। जितपछि स्टक 10 खेलबाट 11 अङ्क जोड्दै तालिकाको 12औं स्थानमा उक्लिएको छ। स्वान्सी 5 अङ्क जोड्दै तालिकाको पुछारदेखि दोस्रो स्थानमा छ।
विश्वकप विजेता प्रशिक्षक जोचिम लेउले जर्मनीसँगको सम्झौता नवीकरण गरेका छन्। ब्राजिलमा भएको पछिल्लो विश्वकप फुटबलमा जर्मनीलाई उपाधि दिलाएका प्रशिक्षक लेउले सन् 2020 सम्म सम्झौता नवीकरण गरेका हुन्। आगामी विश्वकप र युरोकप प्रतियोगितालाई मध्यनजर गर्दै जर्मन फुटबल संघले प्रशिक्षक लेउसँगको सम्झौता नवीकरण गरेको जनाएको छ। सम्झौतापछि प्रशिक्षक लेउले सन् 2018मा रसियामा हुने विश्वकप र 2020 को युरोपियन च्याम्पियनसिपको उपाधि आफ्नो लक्ष्य हुने प्रतिक्रिया दिएका छन्। सम्झौतापछि 56 वर्षीय प्रशिक्षक लेउले वार्षिक 40 लाख युरो पाउनेछन्। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। यमपञ्चकको अन्तिम दिन आज दिदी बहिनीबाट दाजुभाइको दीर्घायुको कामनासहित भाइटीका लगाइँदै उत्तम साइत 11:52। भारतीय राष्ट्रपति मुखर्जीको नेपाल भ्रमणका कारण राजधानीका मुख्य सड़क भोलि र पर्सि दिनभर प्रभावित हुने, वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीको आग्रह। बंगलादेशमा मुस्लिम र अल्पसंख्यक हिन्दू समुदायबीच झडप, दर्जनौं घाइते। र इंग्लिश प्रिमियर लीगको पछिल्लो खेलमा स्टोक सिटीद्वारा स्वान्सी पराजित। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र दिनेशलाई बिदा दिनुहोस्। नमस्कार।